मैले यो सुरु सुरुमा भएर यस्तो मरिहत्ते गरेको कि पछिसम्म यस्तै मरिहत्ते गर्छस्?
एकै नजरमा मन परेकी मान्छे होस्, तँलाई त म आफू रित्तिने गरी माया गर्छु।
के गर्नु खोज्यो? डोली हाल्नु, डोली बासी भात, तँलाई मर्नु मन भए ल पहिला मलाई मार, ल लगेर झुन्डाइदिए उक्ने माथि जा बासी भात।
काका म बाँच्दिनँ, मलाई अब बाँच्नै मन छैन।
लभ कसको पर्दैन, ब्रेकअप कसको हुँदैन। जब 2-3 वर्ष लभ परेको थियो बासी भातेको लागि तँलाई जन्माएर हुर्काएर यत्रो बनाउने बाउ आमालाई शोकमा डुबाउँछेस्।
होला, उसको र मेरो सम्बन्ध 3 वर्षको मात्रै होला, तर मैले जिन्दगीभरको लागि सपना देखेको छु उसँग। मलाई मेरो हरेक सुख दुःखमा उही चाहिन्छ। ऊ भएन भने त म बाँच्दिनँ काका, मर्छु।
मान्छे हावा पानी र खाना पाएन भने मर्छ, कसैको मायाले मर्दैन।
मर्छ कि मर्दैन त त्यो माया गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ काका।
ए मैले चाहिँ कसैलाई माया गरिनँ। मेरो पनि श्रीमती थिए, बालबच्चा थिए, के मैले माया गरिनँ? प्रेम पीडा कसलाई हुँदैन, सबैलाई हुन्छ। आफूले जन्माएर हुर्काएर बढाएको छोराछोरीले आफ्नो बाउ आमालाई नै हेर्दैन। के ती बाउ आमालाई पीडा छैन? साथ साथ जुनी साथ दिन्छु भनेर ल्याएको श्रीमतीलाई श्रीमानले बिच बाटोमै छोडेर जान्छ। के त्यो श्रीमतीलाई पीडा छैन? यो दुनियाँमा संयोग र वियोग हरेक प्राणीमा छ। केही पाउन केही गुमाउनु पर्छ छोरी। सायद तेरो भाग्यमा पनि केही राम्रो हुन लेखेको छ कि। हिम्मत नहार छोरी, हिम्मत नहार। जिन्दगी भनेको यात्रा हो। यहाँ राम्रा नराम्रा सबै भेटिन्छन् र सबै छुट्दै पनि जान्छन्। सँगै हुने भनेको त सास हो छोरी, यसले पनि एक दिन साथ छोड्छ। हजारौँ जुनी पार गरेर पाएको यो जिन्दगीलाई अनाहकमा नफेल छोरी, घर जाउँ हिँड।
काका।
नरौ छोरी, म छु, तिम्रो काका छु छोरी, नरौ नरौ नरौ।